यो सिलगढी जानको लागि बस पाइने ठाउँ पानी ट्याङ्कीको चोक नजिकै अर्को चोक छ एउटा सब्जी मन्डी। सब्जी मन्डीमा यहाँ फलफुल पनि धेरै सस्तो पाइन्छ। भाइ साहब, यो स्याउ कसरी छ? यो 120 हो। यो नि 100, त्यो नि। भाइ साहब, त्यो कसरी?
250 लागि।
यो नेपालको हो कि भारतको कि चाइनाको? इन्डियाकै हो। तपाईँको घर यहीँ हो?
यही हो।
यही हो। ए, यहाँ नेपाली मान्छे धेरै आउँछ किन्न कि भारतको मान्छे? दुइटै मान्छे आउँछ। यो पसल धेरै सस्तो रहेको छ। अब यहाँ हेर्नुहोस्, यो नेपालमा बुङ्गो धेरै प्रसिद्ध छ। बुङ्गो पनि हामी बेच्न राखेको देख्न सक्छौँ यहाँ। यसो तरकारीहरू सस्तो पाइन्छ। भाइ साहब, यो यसको क्या नाम बोल्ता है? इसको के किलो का कितना? 20 रुपये ऐसी। अच्छा, ये बन्दा
40।
40 रुपियाँ। यो पसल धेरै सस्तो पसल छ। यसै गरी हामीले यो केराको बुङ्गो, न्युरो पनि देख्छौँ यहाँ। न्युरो पनि छ। त्यसै गरी यो केराको बुङ्गो नेपाल पनि प्रशस्तै पाइन्छ। यो यहाँ पनि यो बुङ्गो, यसलाई के भन्नुहुन्छ तपाईँहरू? बुङ्गा हो। यो एउटाको कति पर्छ? 15 रुपियाँ। ए, यसलाई के भन्नुहुन्छ? हँ? के भन्छ आमा यसलाई? दर्शका। न्युरो भन्छ नेपालमा त, न्युरो भन्छ। दर्शका कसरी मुठाको? मुठाको कसरी आमा? 10 टक्का। यो के हो नि साउनी? हजुर, लुटे। अच्छा, यहाँ तरकारी पनि धेरै सस्तो पाइन्छ। अब यो सब्जी मन्डीमा धेरै तरकारी सब्जी सस्तो पाइन्छ। साहुजी, प्याज कसरी चाहिँ किलाको? 60 रुपियाँ हो। नेपाली हो कि आइसी हो? आइसी। आलु पश्चिम बङ्गालको होइन? आलु नि, आलु
30 रुपियाँ।
आलु 30 रुपियाँ भने 50 पऱ्यो। यसको चाहिँ प्याजको 100 पऱ्यो होइन त? सस्तै छ है। धेरै नेपालको मान्छेहरू आउनुहुन्छ किन्न कि यहीँ पानी ट्याङ्की भारतकै?
सबैको, इन्डियाको, नेपालको।
जताको पनि आउँछ होइन? तपाईँको घर चाहिँ यहीँ हो? के नाम हो हजुरको?
हजुर।
तपाईँको के नाम हो?
अमूल्य।
अमुल?
अमूल्य।
अमुल लोन। अच्छा, अमुल कोल। यतापट्टि धेरै हँसिलो साथी हुनुहुन्छ यहाँ है। उहाँले अमुल गोल्ड राखिदिनु उहाँको नाम। कति वर्ष हो यो पसल गर्नुभएको अमुलजी?
हजुर।
पसल राखेको कितना वर्ष भयो?
हामी त भाडामा बस्छौँ।
भाडामा? यो पसल गरेको कति वर्ष भयो? धेरै वर्ष?
यो त धेरै वर्ष।
धेरै वर्ष?
भाडामा बस्छु। कोही बेला अब पनि भयो।
कोही बेला कोही बेलामा भाडा पनि जान्छ।
अब अर्कोको साहुको दोकान छ।
ओ।
अब जति दिन दिन्छ त्यति दिन गर्ने।
अह, ए, यो पसल चाहिँ साहुको हो, तपाईँ चाहिँ जागिरमा। ए, महिनामा कति पाउनुहुन्छ?
हामी महिनामा बस्छौँ। हजुर।
कति पाउँछ महिना? 15?
भाडामा हो।
15,000 पाउँछ महिनामा?
15,000 दिनुपर्छ साहु।
दिनुपर्छ। ओ, धन्यवाद। यो पानी ट्याङ्कीको सस्तो बजार हामी तपाईँलाई देखाइरहेको छौँ। यो फलफुलको, त्यसै गरेर तरकारीको बजार पनि छ यसमा। अनि यो सागहरू पनि छ, हेर्नुहोस्, लट्टेको सागलाई लुट्टे भनेको रहेछ यहाँ। साग पनि राम्रो राम्रो सागहरू देख्न पाइन्छ यहाँ। यो पानको पात पनि। यो चाहिँ के हो भाइ साहब? यो चाहिँ के हो?
पुइसाग, पुइसाग, पुइसाग।
कोही साग हो र? भिटामिन छ, भिटामिन छ। यसमा औषधि डालेको चाहिँ छैन दिदी? छैन हो? कसरी आउँछ यो किलाको जोख्ने कि? 40 रुपियाँ किलो। अच्छा, अनि साग नि? साग पनि राम्रो साग देख्छौँ हामी। 30 रुपियाँ एक मुठाको। यो हामी तपाईँलाई पानी ट्याङ्की नजिकै रहेको विभिन्न पसलहरूको यो दृश्य हामी तपाईँलाई देखाएर, मिठाई पसलहरू पनि छन् यहाँ। तपाईँलाई खाजा खान पऱ्यो भने र त्यसै गरी जुत्ता पसलका दोकानहरू पनि यहाँ देख्न सकिन्छ। अलिकति अगाडि हामी गएपछि यो चोक मैले तपाईँलाई अहिले नै देखाइसकेँ। यो चोकमा यहाँबाट सिलगढी, दार्जिलिङ र गान्तोक, खरसाङ हरेक ठाउँमा जानको लागि बसहरू पाइन्छ र बसमा खास गरेर चाहिँ यो प्राइभेट बसहरू लागिरहेका छन्। एकछिनमा यहाँ सरकारी बस पनि आउँछ, एनबिएसटिसी भन्ने बस, त्यसले सरकारी सुविधामा यात्रुहरूलाई आवतजावत गराउँदछ। काकड़भित्ता बजार भएर मेची भन्सार पार गरेर यसरी उतातिरबाट आइसकेपछि यहाँ पानी ट्याङ्कीमा एउटा चोक छ। चोकमा सिलगढी जानको लागि यहाँबाट प्राइभेट बसहरू लागिरहेका छन्।
र प्राइभेट बसहरूमा भन्दा तपाईँलाई यदि सरकारीमा जान मन लाग्यो भने सरकारी बस NBSTC सरकारी बस पनि यहीँ उपलब्ध हुन्छ। यो सरकारी बस चाहिँ 9 बजेपछि मात्रै यहाँबाट पेसेन्जरको लागि आएर पेसेन्जर पुर्ने गर्छ, पेसेन्जर उठाउने गर्छ। यो पानी ट्याङ्कीको चोकनिरको सानो बजारको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ लेखिएको छ, अब यो चाहिँ खास गरेर यसलाई पानी ट्याङ्की न्यू मार्केट नेपाल रोड भनेर लेखिएको छ। यो हेर्नुहोस्, यहाँ यो पसलमा हामी लेखेको देख्छौँ, पानी ट्याङ्की न्यू मार्केट नेपाल रोड भनेर लेखिएको छ। अब यो पानी ट्याङ्की भन्ने ठाउँबाट हामी भारतको विभिन्न ठाउँ, यहाँ नजिकका ठाउँहरू सिक्किम, दार्जिलिङ, त्यसरी गान्तोक, खरसाङ विभिन्न ठाउँमा जान सक्छौँ। प्राइभेट बसहरू यहाँ पर्याप्तै देखिन्छ भने तपाईँलाई यदि सरकारी बसमा सजिलो लाग्छ भने चाहिँ तपाईँ सरकारी बस 9 बजेपछि सरकारी बस प्राप्त गर्न सक्नुहुन्छ। 9 बजेपछि NBSTC बस आउनेछ। त्यो बसले यात्रुहरूको लागि राम्रो सुविधा दिनेछ भन्ने कुरा विश्वास यहाँ गरेको पाइन्छ। पट्टिको भाग हो मेची नदीको पुल हो यो। काकड़भित्ता, झापा जिल्लाको काकड़भित्ता भन्सार कार्यालयबाट अगाडि बढेपछि आधी बाटोसम्म आधी पुल नेपालपट्टिको छ, नेपाल सरकारको छ भने आधी पुल चाहिँ भारत सरकारको स्वामित्वमा छ। यो काकड़भित्ता मेची नदीमाथि रहेको पुल हामी यति बेला क्रस गरिरहेका छौँ। यतापट्टि नयाँ पुल छ, यहाँबाट ठुला सवारीहरू आवत जावत गर्छन् भने यस सानो पुलबाट अटो रिक्सा, तीन पाङ्ग्रे सवारी साधनहरू र यात्रु हिँडेर पनि आवत जावत गर्न सक्छन् यहाँबाट। नदी, मेची नदी हामी एकैछिनपछि तपाईँलाई देखाउनेछौँ। फराकिलो किनारी भाग रहेको र वारिपारी खेतहरू रहेका, खेतका फाँटहरू रहेका यो मेची नदीको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। काकड़भित्ताको भन्सार कार्यालय पार गरिसकेपछि यसरी मेची नदी तरेर हामी पुलबाट अनि भारतको पानी ट्याङ्की पुग्छौँ। मेची नदीको दृश्य हामी तपाईँलाई देखाउनेछौँ एकैछिनमा अझ राम्रोसँग। मेची नदी यसरी बग्दै आएकी छिन्। काकड़भित्ताबाट भारत आउनुको लागि, भारतको पानी ट्याङ्की आउनुको लागि सवारीहरूले प्रत्येक सवारीको हरेक सवारी एकजनाको 50 रुपियाँदेखि 200 रुपियाँसम्म लिने गर्छन् भने अझ अपरिचित र नयाँ यात्रु छन् भने, नयाँ पर्यटक छन् भने अझ 300-400 रुपियाँ पनि लिने गरेको यहाँ देखिएको छ। मेची नदीको यो पश्चिमतिरको भाग यस्तो छ। मेची नदी बगेर गएकी जुन बगेर गइरहेकी छिन्, यसरी दायाँ बायाँ ठुला फाँट देखिन्छ भने खास गरी चाहिँ दक्षिणपट्टि उत्तरपट्टि भागमा चाहिँ खेतहरू धेरै खेतमा धान लगाएको देखिन्छ, धेरै खेतका फाँटहरू छन् भने यो भारतपट्टि र दक्षिणपट्टिको भागमा चौर मात्रै रहेको देखिन्छ। नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश हो। यहाँ प्रकृतिले नै राम्रा राम्रा दृश्यहरू जन्माइदिएको छ र यो प्रकृतिको दृश्यसँगै हामी आज तपाईँलाई काकड़भित्ता भन्सार कार्यालयबाट अगाडि बढेपछि भारतको पानी ट्याङ्की जानको लागि मेची नदी पार गरेर, मेची नदीमाथि बनेको पुल पार गरेर हामी पानी ट्याङ्की पुग्नुपर्छ र जसपछि हामी पानी ट्याङ्कीबाट सिलगढी हुँदै त्यसपछि दार्जिलिङ र अन्य ठाउँ गान्तोक, खरसाङ र विभिन्न ठाउँमा पुग्न सक्छौँ। यो मेची नदी बगेर आइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। धेरै टाढाबाट दायाँ बायाँ ठुला फाँटहरू बनाएर मेची नदी यसरी बगेर आइरहेका छिन्। यो काकड़भित्ताको भन्सार कार्यालय पार गरेपछिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यति बेला मेची नदीको पानी पनि एकदम सङ्लो देखिएको छ अहिले। यो सङ्लो पानी र त्यसपछि वरिपरि गाई बस्तुहरू चरिरहेको दृश्य नै हामी देख्न सक्छौँ। नेपालको पूर्वी सिमाना मेची नदी हो, पश्चिममा महाकाली नदी। किन बजार फेरि? त्यही। त्यसपछि यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
मेची नदी दायाँ बायाँ ठुला फाँटहरू बनाउँदै निर्माण गर्दै यसरी बगेर आइरहेका छिन्। यो मेची नदी जुन काकड़भित्ता पार गरेपछि पानी ट्याङ्की जानको लागि भारतको यो पूर्वी नाका पानी ट्याङ्की हामी पुग्छौँ। यो काकड़भित्ताको यो मेची नदी माथिको बाटो पार गरेर यसरी बाटोमा यात्रुहरू आउने र जाने, कति यात्रुहरू थ्री व्हिलरमा आउने जाने गर्नुहुन्छ नि, कति यात्रुहरू हिँडेरै पनि यो बोर्डर पार गर्ने गर्दछन्। यो मेची नदीले बनाएको पश्चिमतिरको भूभागको दृश्य हो यो। यो दक्षिणपट्टिको भूभाग मेची नदीको भागमा भने भारतपट्टिको भागमा खास खेतीपाती गरेको देखिँदैन। यो भूभाग बाँझै रहेको देखिन्छ र चौरी चरनको लागि र गाईबस्तुलाई चराउनको लागि यो खास भूमि प्रयोग भएको हामी देख्छौँ। निकै लामो पुल देख्न सक्छौँ हामी। यो हामी भारतको पूर्वी सिमाना पानी ट्याङ्की काकड़भित्ताको भन्सार पार गरेपछि पानी ट्याङ्की पुग्नको लागि मेची नदीमाथि रहेको यो पुल पार गरेपछि हामी पानी ट्याङ्की पुग्छौँ। पानी ट्याङ्कीबाट नजिकै रहेको बागडोग्रा, सिलिगुडी र त्यसै गरेर विभिन्न ठाउँहरू, दार्जिलिङ, त्यसै गरेर गान्तोक, सिक्किम, आसाम धेरै ठाउँहरूमा हामी पुग्न सक्छौँ। यो दृश्य हामी तपाईँलाई यो मेची नदीको भन्सार जुन पार गरेपछिको यो दृश्य देखाइरहेका छौँ। यो भारतको पूर्वी नाका जुन पानी ट्याङ्की पुग्नको लागि हामी यसरी मेची नदीको पुलबाट यसरी पार गर्नुपर्छ, जहाँ हामी पानी ट्याङ्की पुग्नुहुन्छ। पानी ट्याङ्कीबाट अनि भारतको अन्य भूभागहरूमा पुग्न सकिन्छ। यो पानी ट्याङ्कीपछि हामी सिलिगुडी हजुर पुग्छौँ। यसरी पानी ट्याङ्की लेखेको बोर्ड पनि यहाँ देखिन्छ। यो पानी ट्याङ्की भनेर बङ्गाली भाषामा लेखेको छ अनि बागडोग्रा लेखेको छ पूर्वतिर, अनि सिधै दक्षिणतिर गयो भने पानी ट्याङ्की हामी पुग्छौँ। यो भन्सारको दृश्य हो। पट्टिको भूभाग नेपाल पर्छ यसरी लेखेको छ। धन्यवाद, thank you, पुनः पधारे भनेर लेखेको छ। यो उत्तरतिरको भाग नेपाल पर्छ। हामी अहिले दक्षिणतिर यो पानी ट्याङ्कीमा छौँ। यतिखेर पानी ट्याङ्की हामी योभन्दा अलिकति नजिकै छ। पानी ट्याङ्की जानको लागि हामी यति बेला प्रयास गरिरहेका छौँ। जे होस् अरू ठाउँको भन्सारभन्दा यो मेची भन्सार चाहिँ केही न केही व्यवस्थित र केही सजिलो आवत जावतको लागि सडक पनि पिच गरिएको छ। अन्य ठाउँको जोगबनी भन्सार, सुनौली भन्सार, रक्सोल भन्सार, अब धेरै ठाउँका भन्सारहरूमा लथालिङ्ग जताततै फोहोर देख्छौँ भने यो भन्सार चाहिँ केही स्तरीय देख्न सकिन्छ। यो मेची भन्सार पार गरेपछि पानी ट्याङ्कीको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, भारतीय भूभाग।